बजार लागेको तपाईँलाई लगभग 53 वर्ष भयो।
यो चाहिँ बजार व्यवस्थापन समितिको कार्यालय रहेको छ। बेसार तपाईँले आफै पेलाउनु भयो, आफै पिस्नु भएको? कसरी यो चाहिँ?
यो 200 रुपियाँ किलो।
200।
मिलमा पिसेको लोकल दाल
कसरी किलो यो चाहिँ?
130 रुपियाँ।
140 रुपियाँ पाउ।
40 रुपियाँ पाव।
अनि त्यो पनि लट्टे नै होइन? त्यो पनि 40। अनि त्यो रायो चाहिँ ठुलो ठुलो रायो साग छ। कसरी यो रायो साग चाहिँ? आफ्नै बारीको नि? अहिले यत्रो साग बनाइसक्नु भयो होइन? यता यो इस्कुस चाहिँ इस्कुस 10 रुपियाँ किलो। मुला त एक्स्ट्रा एक्स्ट्रा छ मुला, साथै देख्न सक्नुहुन्छ यो मुला एक्स्ट्रा एक्स्ट्रा मुलाहरू छ यहाँनिर। 100मा 3 किलो। अनि प्याज पनि 100मा 3 किलो। अब काँक्रा कसरी यो काँक्रा? काँक्रा 50 रुपियाँ किलो, 2 किलो है।
55ले किलो 50ले खुवाएको जनतालाई।
साथै देख्न सक्नुहुन्छ यो टमाटर चाहिँ 100को 2 किलो भन्दै हुनुहुन्छ। एकदम राम्रो टमाटर छ यो। यो त पहाडको होला नि? ए कुन ठाउँबाट ल्याउनु भएको पहाड? यो दसैँ ताका परेको पानी र झरीले गर्दा बाढी गएर विभिन्न ठाउँहरूमा पहिरो गएर चाहिँ बाटो अवरुद्ध भएको छ। चुकुन्दर बिटरुट 100 रुपियाँ किलो छ। कसरी हो साग? रायो साग 30 रुपियाँ पाउ। यो त राम्रो बुनेको रहेछ। यसलाई चाहिँ कति?
यो 400।
800। कति महँगो है भएन बट्टी? यो कसरी यो माछा चाहिँ?
यो 25 रुपियाँ पाउ मात्रै।
यो चाहिँ 50 रुपियाँ पाउ, 200 रुपियाँ किलो अफरमा। हजुर,
किन सस्तो भएको तपाईँलाई थाहा छैन?
भर्खर पानी परेर
पानी परेर धेरै माछा भएर सुकाउने ठाउँ नभएर त्यही भएर कुहिहाल्छ नि।
ए त्यही भएर सस्तो भएको नि? ए त्यही भएर सस्तो भएको है।
त्यही भएर।
पङ्गास है। कसरी किलो यो?
यो लादा 300 मात्रै, सस्तो लादा।
हजुर, 300 रुपियाँ किलो है। यो सबै जिउँदो हो यो पानीमा।
चलेन भने 250 पनि बेचेर जानु।
250 पनि बेचेर जाने। तत्र यतापट्टि पनि माछा काट्दै हुनुहुन्छ। कुन माछा काट्नुभएको तपाईँले यो? जलकपुर
150।
150। अनि यो सुन्तला कि जुनार? 2 लाख जति अट्छ। ठुलो छ। सधैँ देख्न सक्नुहुन्छ 2 लाख रुपियाँ अट्ने खुत्रुके। भिडियो मन परेमा एक लाइक सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।
Attention please, ladies and gentlemen, welcome to my YouTube channel Sianto Daily Vlogs.
Hello friends, welcome to my YouTube channel Santo Daily Vlogs. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि सन्चै छु। साथीहरू आज चाहिँ म ठ्याक्कै यो उर्लाबारीदेखि 25 किलोमिटर तल आमबारी भन्ने ठाउँमा छु। साथीहरू देख्न सक्नुहुन्छ यतापट्टि पछाडि एकदम बजार लागेको छ भने यो पछाडिपट्टिको बाटो चाहिँ सिधा हुलाकी राजमार्ग भेट्ने बाटो हो। त्यस्तै यतापट्टिको बाटो भन्नुहुन्छ भने यो पछाडिको बाटो उर्लाबारी जाने बाटो, यहाँबाट 25 किलोमिटर उत्तर लाग्यो भने हामी उर्लाबारी पुग्न सक्छौँ। साथीहरू सदा चाहिँ न्यू डे न्यू ब्लग लिएर म आज पनि उपस्थित भइसकेको छु यो आमबारी बजारबाट। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा एक लाइक सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Let's see साथीहरू आमबारी बजार। साथीहरू म यहाँबाट बजार प्रवेश गर्दैछु। देख्न सक्नुहुन्छ यो बाटो छ, यो उर्लाबारी हुलाकी राजमार्ग जोड्ने बाटो। बाटोको यो पश्चिमपट्टिको साइडमा चाहिँ यसरी सब्जी बजारहरू लाग्छन् भने यो पूर्वपट्टिको साइडमा चाहिँ चुराहरू, कस्मेटिक आइटमहरू, यो आइटमहरूको बजार लाग्ने गर्दछ। आज दसैँ पछाडिको पहिलो बजार आमबारी बजार। हजुर यहीँको स्थानीय
स्थानीय, हजुर स्थानीय।
कति वर्ष भयो होला यहाँको बजार लाग्न थालेको?
यो बजार लागेको तपाईँलाई लगभग 53 वर्ष भयो।
हजुरको शुभ नाम?
मेरो घनश्याम तिम्सिना,
हजुर यहीँको स्थानीय भनेपछि है लगभग 53 वर्षदेखि यहाँ हरेक हप्ताको दुईपल्ट बजार लाग्दैछ।
म स्थानीय हो। हरेक दुईचोटि लाग्छ, शनिबार मङ्गलबार।
हजुर
पहिला यो बजार मङ्गलबार बजार त्यहाँ केसरबारी भन्ने ठाउँमा थियो, त्यहाँ चाहिँ अलिक कम लागेको हुनाले त्यसलाई पनि यहाँ ल्याएर अहिले दुई बार बनाइएको हो, शनिबार मङ्गलबार लाग्छ।
हजुर। ए अहिले शनिबार र मङ्गलबार लाग्छ। आज दसैँ पछाडिको पहिलो बजार यो होइन?
यो दसैँ पछाडि पहिलो बजार।
हजुर।
आज चाहिँ यहाँ नजिकै एउटा मेला भएको हुनाले यहाँ केसर सिँगाडीमा
ए कहाँनिर छ मेला चाहिँ? सिगारी भने? ए त्यहाँ मेला छ आज?
मेला छ,
ए हजुर, त्यसले गर्दा थोरै पातलो हो कि बजार भन्ने हो।
अलि पातलो भएको।
त्यही पनि गाउँको बजार यतिको भिडभाड निकै नै छ होइन?
हजुर, रतुवामाईको सबभन्दा ठुलो बजार यही हो,
ए 6 नम्बर वार्ड पऱ्यो नि यो।
यो 6 नम्बर वार्ड।
साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ बजार व्यवस्थापन समितिको कार्यालय रहेको छ रतुवामाई नगरपालिका 6 नम्बर वार्डमा रहेको। साथमा सँगै दुर्गा मन्दिर छ उतापट्टि भने विश्रामका लागि त्यहाँ फलैँचाहरू बनाइएका छन् टन्नै। हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्।
साथीहरू हामीले भर्खरै कुरा गऱ्यौँ एकजना यहाँको स्थानीयसँग, उहाँले भन्नुभयो लगभग 53 वर्षदेखि लाग्दै आएको बजार भनेर। अब म सब्जी लाइनतिर बजार एरियातिर प्रवेश गर्दैछु। यतापट्टि केराहरू देखेँ। हजुर कसरी यो केरा? यो 60 रुपियाँ दर्जन। अनि यो हरियो, यो पनि 60 रुपियाँ नै हो है। कुन जातको यो? चिनी चम्पा मालभोग के भन्छ नि?
चिनी चम्पा होइन, खुरकुटिया भन्छ।
कुर्कुच्चा यो चाहिँ। ए साथीहरू, उहाँ स्थानीयले भनेअनुसार आज नजिकै मेला छ अरे, त्यसले गर्दा पनि थोरै पातलो हो कि भन्नुहुन्छ। त्यो पनि गाउँको बजार यतिको भिडभाड नै छ, देख्न सक्नुहुन्छ बजार साँझको टाइमको बजार यतिको भिडभाड नै देखिन्छ बजार चाहिँ। र यो बजारमा चाहिँ हरियो सागसब्जीहरू प्रशस्त देख्न सक्यो। कसरी यो रायो साग?
राइसा 35 रुपियाँ पाउ।
35 रुपियाँ पाउ। यो बेसार तपाईँले आफै पेलाउनु भयो, आफै पिस्नु भएको? कसरी यो चाहिँ?
यो 200 रुपियाँ किलो।
200 रुपियाँ किलो है।
50 रुपियाँ पाउ।
तपाईँले आफै पिस्नु भएको त घरमै भनेपछि त प्योर बेसार होला होइन? यतापट्टि दाल राख्नु भएको छ, यो पनि लोकल दाल तपाईँले आफै पिस्नु भएको?
आफै मिलमा पिसेको लोकल दाल।
कसरी किलो यो चाहिँ?
130 रुपियाँ।
130 रुपियाँ किलो। साथै देख्न सक्नुहुन्छ बेसार दाल यो बजारमा अन्य बजारभन्दा अलिक सस्तो रहेछ। र मैले अघि पनि भने यो बजारमा चाहिँ हरियो सागसब्जीहरू टन्न यसरी। कसरी यो लट्टे साग?
40 रुपियाँ पाउ।
40 रुपियाँ पाउ। अनि त्यो पनि लट्टे नै होइन? त्यो पनि 40। अनि त्यो रायो चाहिँ
राई आधी किलोको 70।
35 रुपियाँ पाउ।
70 रुपियाँ आधी किलो, 35 रुपियाँ पाउ।
35 रुपियाँ पाउ। हजुर साथीहरू, मैले अघि पनि भने यो बजारमा हरियो सागसब्जीहरू निकै छ, देख्न सक्नुहुन्छ। यतापट्टि पनि हरियो सागसब्जीहरू छ, यो रायो साग, लट्टे सागहरू। के चाहिँ 40 रुपियाँ पावा? भिन्डी? भिन्डी त यहाँ रहेछ नि त भिन्डी होइन? अनि यो काँक्रा चाहिँ 70 रुपियाँ किलो। यो बैगन 40 रुपियाँ पावा है। बैगन पनि 160 रुपियाँ किलो। महँगो छ जे होस् बजार धेरै महँगो छ। यतापट्टि ठुलो ठुलो रायो साग छ। कसरी यो रायो साग चाहिँ?
50 रुपियाँ पाउ।
50 रुपियाँ। यो त ठुलो भएर महँगो भएको हो क्या हो?
ठुलो भएर पनि राम्रो साग हेरेर।
राम्रो भएर पनि है। तपाईँको आफ्नै बारीको हो कि यो? आफ्नै बारीको नि। अहिले यत्रो साग बनाइसक्नु भयो होइन? यतापट्टि हाम्रो माइजू पनि आउनु भएको छ सब्जी किन्नलाई। कतिखेर आउनुभएको?
भर्खर आएको नि।
भर्खरै। साथीहरू एक दुईजना चिन्नेको भेटिँदै हुनुहुन्छ बजारमा, जे होस् गाउँको बजार। कसरी यो करेला?
130 रुपियाँ।
130 रुपियाँ किलो। अनि कोपी?
कोपी 120।
यो त पहाडको होला नि कोपी त, यताको त अब आउने बेला भएको छैन नि त। परवल चाहिँ 80 रुपियाँ किलो है। तपाईँ यहीँको स्थानीय कि कहाँबाट आउनुहुन्छ व्यापार गर्न?
हामी बडङ्गाको सुनवर्ती 7 नम्बर।
ए बडडाँगा सुनबस्ती 7बाट यहाँ व्यापार गर्न आउनुहुन्छ। भाइ कसरी यो नरिवल? 90 रुपियाँ गोटा। अनि 100 पनि होइन, 80 पनि होइन, 50 पनि होइन, 90। अनि 90 राखिदिएको। कसरी यो इस्कुस चाहिँ? इस्कुस त बिग्रेछ त अनि।
10 रुपियाँ केजी।
10 रुपियाँ किलो। मुला त एक्स्ट्रा एक्स्ट्रा छ मुला, साथै देख्न सक्नुहुन्छ यो मुला एक्स्ट्रा एक्स्ट्रा मुलाहरू छ यहाँनिर। कसरी किलो साथी मुला? 60 रुपियाँ किलो। 60 रुपियाँ किलो मुला हुँदैन यतापट्टि हरियो सागसब्जीहरू यो 3 नम्बर बजारमा। यतापट्टि आलु प्याजहरू छ। कसरी आलु चाहिँ?
आलु 100मा 3 किलो।
100मा 3 किलो। अनि प्याज?
100मा 3 किलो।
प्याज पनि 100मा 3 किलो। अफर तिहारलाई, अब दसैँ सक्यो तिहारलाई अफर होइन? यतापट्टि टमाटरहरू छ। हजुर कसरी टमाटर चाहिँ? 60 रुपियाँ किलो। अनि बन्दाकोपी? हजुर इस्कुस 100को 3 किलो है। कति दिन सक्नुहुन्छ? 60 रुपियाँ किलो टमाटर भन्नुभयो भने इस्कुस 100मा 3 किलो। यहाँ पनि मैले सोध्न चाहेँ, हजुर यो काँक्रा कसरी? यो काँक्रा 50 रुपियाँ किलो। अनि इस्कुस 30 रुपियाँ किलो। तपाईँहरू यहीँको स्थानीय कि कहाँबाट आउनुहुन्छ? दाहिनेबाट आउनुहुन्छ व्यापार गर्न?
60 रुपियाँ किलो टमाटर।
टमाटर 60 रुपियाँ किलो है। अनि यो परवल चाहिँ 80 रुपियाँ किलो। धनियाँ मुठा यो त पहाडको होला धनियाँ होइन? पहाडको होला। पहाडको धनियाँ। अनि मुला यो पनि पहाडकै होला? पहाडको हो नि।
कोपी पहाडको।
कोपी पहाडको। कोपी चाहिँ कसरी?
120।
अनि मुला?
80।
80। पहाडको सामान अलिकति महँगो नै पर्छ नि त होइन? अहिले त झन् बाटो बिग्रिएको छ।
साथीहरू देख्न सक्नुहुन्छ बजारको एरिया। आज यतापट्टि बस्नु भएको छ? टमाटर कसरी छ आज?
टमाटर सस्तो छ, जनतालाई सस्तो खुवाएको मैले 50 रुपियाँ, 100मा 2 किलो खुवाएको।
100मा 2 किलो है।
55ले किलो 50ले खुवाएको आयो जनतालाई।
साथीहरू देख्न सक्नुहुन्छ यो टमाटर चाहिँ 100को 2 किलो भन्दै हुनुहुन्छ। एकदम राम्रो टमाटर छ यो, फ्रेस टमाटर 100मा 2 किलो। सायद आजको बजारमा सबैभन्दा सस्तो टमाटर यही नै होला होइन साहुजी? आजको बजारमा सबैभन्दा सस्तो टमाटर होइन? यता धनियाँ मुठा छ, कसरी मुठा धनियाँ? यो त पहाडको होला नि। ए कुन ठाउँबाट ल्याउनु भएको पहाडको? जस त्यहाँको बाटो ठिकै भएकोले गर्दा आयो, नभए आउनु सक्थ्यो नि थियो होइन? साथीहरूले विभिन्न ठाउँमा यो दशैं ताका परेको पानी र झरीले गर्दा बाढी गएर विभिन्न ठाउँहरूमा पहिरो गएर चाहिँ बाटो अवरुद्ध भएको छ। यद्यपि यो नजिकैको पहाडतिरबाट धनकुटातिरबाट चाहिँ पहाडको सागसब्जीहरू जस्तो फुलकोपीहरू, बन्दकोपीहरू, टमाटरहरू, धनियाँहरू चाहिँ फेरि पनि बजारमा देख्न सकिन्छ। यो नजिकैतिरको पहाडबाट जस्तो इलामबाट आउने चाहिँ बाटो बन्द भएकोले गर्दाखेरि। कसरी यो काँक्रा? अनि यो चुकुन्दर बिटरुट 100 रुपियाँ किलो। अनि धनियाँ राख्नुपर्छ, धनियाँ 20 रुपियाँ मुठा। पहाडको होला नि यो त? पहाड कुन ठाउँको यो?
100मा 3 किलो।
इस्कुस कसरी अरे भाइ?
35 रुपियाँ किलो, 50 को 1.5 किलो।
50को 1.5 किलो। सत्य देख्नुहुन्छ अहिले विभिन्न ठाउँमा बाढी पहिरोले गर्दा बाटो अवरुद्ध भए पनि जस पहाडको सागसब्जीहरू हामीले यो मधेसको बजारमा, तराईको बजारमा खान पाइरहेको छ। कसरी हो करेला?
25 रुपियाँ पाव।
100 रुपियाँ किलो। अनि प्याज?
प्याज 50 को 1.5 किलो।
50को 1.5 किलो। प्याज सस्तो भएछ नि अहिले
40 रुपियाँ केजी।
दशैं सकिएपछि, अस्ति त 50 थियो होइन? जो दशैं सकिएपछि प्याज थोरै सस्तो भएछ क्या, 40 रुपियाँ किलो हुँदै हुनुहुन्छ। साथीहरू यतापट्टि बाँसको आइटमहरू छ। अर्को पल्लो साइडमा तपाईँहरूलाई त्यो पनि देखाउनेछु। बजार भिडभाड नै छ लगभग। मैले अघि पनि भने यो बजारमा चाहिँ हरियो सागसब्जीहरू प्रशस्त पाउँछ। कसरी हो साग, रायो साग? 30 रुपियाँ पाउ। यो बजारमा हरियो सागसब्जीहरू प्रशस्त पाउँछ। यतापट्टि बाँसको आइटमहरू छ। कति हो डालोलाई?
200।
200। अनि यसलाई?
पनि 200।
अनि ठुलो?
220।
220। यो त राम्रो बुनेको रहेछ। यसलाई चाहिँ कति?
यो 400।
800। यो चाहिँ महँगो रहेछ नि, डबल बुनेको रहेछ नि त होइन? डबल बुनेको रहेछ नि त होइन? तपाईँको यो पनि 200 हो? यो पनि लगभग सबै दामहरू उस्तै उस्तै हुन्छ नि यो?
यो पनि 200। उस्तै हो।
उस्तै उस्तै दाम हुन्छ। अझ देख्न चाहन्छ यो पुरै लाइन चाहिँ यसरी बाँसका बनेका आइटमहरू चाहिँ यो आम्बरी बजारमा देख्न सक्नुहुन्छ। निकैजनाले चाहिँ यसरी राख्नु भएको छ यो विभिन्न बाँसका आइटमहरू। त्यस्तै यतापट्टिको साइडमा चाहिँ कपडा आइटमहरू छ। अघि मैले तपाईँलाई देखाएँ बाटो पारिपट्टि कस्मेटिक आइटमहरू, चुरा धागोहरू थियो भने यो साइडमा कपडा आइटमहरू छ। यो पुरै कपडाको आइटमहरू हो। भाइ कस्तो छ व्यापार आज? दशैं पछाडिको व्यापार? दशैं पछाडिको व्यापार कस्तो छ? छैन है? अब तिहारमा हुन्छ होला। दशैं भर्खर सकिएर पहिलो बजार हो नि त यो होइन? आशा गरौँ तिहारमा हुन्छ होला। सधैँ त्यस्तै यतापट्टि जुत्ता चप्पलहरूको दोकान छ, देख्न सक्नुहुन्छ। यो बजारमा चाहिँ सबैको सेक्सन सेक्सन अलग अलग छुट्याइएको छ। यो साइडमा जुत्ता चप्पल हो भने यतापट्टिको साइडमा सागसब्जीहरू देख्न सक्नुहुन्छ। यो जति पनि देखिन्छ यो सबै सागसब्जीको आइटमहरू छ। र माछाको लाइन पल्लो साइडमा छ, त्यहाँ पनि म तपाईँलाई लिएर जान्छु। साथी कस्तो छ आजको व्यापार? दशैं पछाडिको पहिलो व्यापार
दसैँ पछाडिको व्यापार त्यति खासै छैन।
छैन है? विगतको साल र यो सालमा दशैं अगाडिको व्यापार चाहिँ कस्तो थियो?
साल जस्तो चाहिँ भएन यसपालि।
भएन नि यसपालि।
यसपालि अलिकति
आशा गरौँ अब तिहार नजिकै आउँदैछ, व्यापार होस् होइन?
अब जे हुन्थ्यो दसैँ भइहाल्यो, तिहारमा त हुँदैन।
त्यति हुँदैन नि। हजुर हजुर। तपाईँ यहीँको स्थानीय कि कहाँबाट आउनुहुन्छ व्यापार गर्न?
म त उहाँ डाइनियादेखि
दाइनादेखि आउनुहुन्छ नि? दाइनादेखि आउनुहुन्छ व्यापार गर्न। सोचे अनुसारको व्यापार हुँदैन, के गर्ने होइन?
गर्नु पर्यो, गर्नै पर्यो, नगरी सामान हालिएको छ।
अब गर्नै पऱ्यो, त्यही त। हजुर, कति बट्टी तिर्नुपर्छ यो ठाउँमा बसे अनुसार?
यो बसेअनुसार 150।
150 रुपियाँ। तपाईँको एरिया भनेको यही चाँडा पिल्लर कि
टाढातिर।
यो पिल्लर, त्यहाँबाट तपाईँ पछाडिको, अनि यो यतिको 150 रुपियाँ तिर्नु पऱ्यो है। यो यति एरियाको अलिकति महँगो है भएन बट्टी।
महँगो भयो, अब के गर्नु, दिनु पऱ्यो।
बजार व्यवस्थापन समितिले तोकेको रेट होइन, दिनै पऱ्यो। यहाँ तपाईँहरूलाई बत्तीको व्यवस्था छ, फेनको व्यवस्था छैन।
फ्यानको व्यवस्था छैन, बत्ती आफूले ल्याउनु पऱ्यो।
ए बत्ती पनि आफैले लगाउनु भएको?
यो बत्ती आफैले होल्डर हुन्छ, बत्ती आफैले ल्याउनु पऱ्यो।
हजुर। ए फेन सेनको व्यवस्था छैन।
फ्यानको व्यवस्था छैन, फ्यान आफैले ल्याउनु पऱ्यो घरबाट।
ए बजारले व्यवस्था गरेको छैन है,
व्यवस्था अब घरमा ल्याउन मिल्यो,
घरबाट ल्याएर जोड्न मिल्यो। त्यसको बिजुलीको बिल तिर्नुपर्छ भन्ने छैन।
छ, तिर्नै पर्छ।
ए युज गर भने छुट्टै तिर्नु पऱ्यो।
महिनाको 100 रुपियाँ तिर्नुपर्छ।
ए भनेपछि अन्य बजारभन्दा यो बजार त अलिक कडा रहेछ है क्या हो, बजार व्यवस्थापन समितिको चाहिँ नियमहरू।
खोइ गर्नै पर्छ,
हजुर,
दिनै पऱ्यो।
व्यापार गर्न आएपछि होइन। हजुर, धन्यवाद जानकारीको लागि। साथीहरू, जस्तो मैले इटारा बजारमा चाहिँ देखेको थिएँ, त्यहाँ बिजुलीको बिल सायद बजार व्यवस्थापन समितिले तिर्नुहुन्छ होला, किनभने त्यहाँ फ्यानहरू लगाउनु भएको छ, मजाले लाइटहरू राखिदिनु भएको छ, सिलिङ फ्यान छ भने यहाँ चाहिँ यसरी यो टिनको अलि होचो होचो टहरा छ र यसमा फ्यानको चाहिँ व्यवस्था छैन भन्नुभयो, बत्तीको चाहिँ व्यवस्था छ भन्नुभयो। देख्न सक्नुहुन्छ आज अघि हाम्रो एकजना स्थानीयले भनेअनुसार। हजुर, यो किराना आइटम ए यो पनि तपाईँकै हो कि सागसब्जी?
किराना आइटम यो उता दिदीको,
ए यो चाहिँ तपाईँको है?
यो चाहिँ मेरो
यो के को यो
धनियाँ,
कत्रो मोटो मोटो धनियाँ रहेछ यो त, हाइब्रिड धनियाँ हो।
हाइब्रिड धनियाँ हो,
कसरी पावा कि यो?
50 रुपियाँ पाउ।
50 रुपियाँ पावा, 200 रुपियाँ किलो है। यो छरो भने पनि राम्रो उम्रिन्छ,
तर नयाँ चाहिँ उम्रिन्छ, अरू पुरानो चाहिँ
पुरानो चाहिँ उम्रिँदैन होइन। अघि उहाँ स्थानीयले भनेअनुसार आज नजिकै मेला रहेकोले गर्दा थोरै पातलो छ बजार भन्नुहुन्छ। र यतिको गाउँको बजार निकै नै बाक्लै भन्नुपर्छ, किनभने एउटा गाउँको बजार हो यो, त्यो पनि हप्तामा दुईपल्ट लाग्ने बजार। र अलिकति तराईका मधेसी समुदायको चाहिँ अलिक बाक्लो बसोबास भएको एरिया हो यो। त्यसले गर्दाखेरि पनि यो सागसब्जीहरू, हरियो सागसब्जीहरू चाहिँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अन्य बजारभन्दा निकै नै यो बजारमा चाहिँ देख्न सकिन्छ। यस्तै रायो सागहरू, बैगुनहरू, यो भिन्डी, लट्टे सागहरू अरू बजारभन्दा निकै नै यो बजारमा देख्न सकिन्छ। कसरी यो पिँडालु?
60 रुपियाँ किलो। 60।
60 रुपियाँ किलो। अनि परवल,
परवल 100 रुपियाँ किलो।
रायो साग 40 रुपियाँ पाव है।
रायो साग 40 रुपियाँ पाव। हजुर,
यो त सबै तपाईँको आफ्नै उत्पादन होला?
आफ्नै उत्पादन।
परवल पनि आफ्नै उत्पादन हो?
परवल पनि आफ्नै उत्पादन।
आफ्नै हो नि सबै?
हजुर।
सबै देख्नुभयो, सुन्नुभयो, यो आफ्नै उत्पादन भन्दै हुनुहुन्छ। मैले अघि पनि भने यो भेगका चाहिँ दाजुभाइहरूले एकदमै सागसब्जीहरूको खेती आफै गर्ने, विशेष गरी हाम्रो चाहिँ के हुन्छ भने पहाडी समुदायमा धान, मकै, गहुँ यतिमै सीमित रहन्छ भने यो समुदायका दाजुभाइहरूले चाहिँ सागसब्जी पनि सिजनअनुसार बेसिजनको पनि लाउने गर्नुहुन्छ। थोरै जग्गामा पनि प्रशस्त सागसब्जी, हरियो सागसब्जीहरू बनाउनुहुन्छ। म अब यतापट्टि माछा एरियातिर जान्छु तपाईँहरूलाई देखाउनलाई। हिजो अस्तिको लगातार पानी र झरीले गर्दा थोरै माछा एरिया थोरै हिलो छ, त्यसै पनि माछाहरूलाई पानी छ्यापिराख्ने गर्दा हिलो नै हुन्छ। हजुर, कसरी यो सानो माछा?
25 रुपियाँ पाउ।
25 रुपियाँ पाउ, 100 रुपियाँ किलो है।
हजुर,
अनि त्यो पनि त्यही होला, त्यो चाहिँ 50 रुपियाँ पाउ।
यो 50 रुपियाँ पाउ।
सबै देख्न सक्नुभयो त 25 रुपियाँ पाउ हुँदै हुनुहुन्छ भने अब यतापट्टि म सोध्न चाहन्छु, सब्जी कसरी यो माछा चाहिँ?
यो 25 रुपियाँ पाउ मात्रै।
25 रुपियाँ पाउ?
हजुर, आज हाफ दाममा छ क्या।
आज हाफ दाममा। अनि यसलाई त केलाउनु पऱ्यो होला नि त, अनि
केलाउनु पर्यो, पुरै केलाउनु पर्यो।
गाह्रो हुँदैन यो सानो माछा केलाउनलाई?
मिठो हुन्छ नि त।
के हो, कसरी केलाउने यसलाई? यो खरानीमा हो कि?
हजुर,
अनि यो चाहिँ कसरी?
यो 300।
300।
यतापट्टिको यो गराई
त्यो 100 रुपियाँ पाउवाको, 400 रुपियाँ केजी।
400 रुपियाँ किलो है। जस यो साथीहरू देख्न सक्नुहुन्छ, यो माछा चाहिँ एकदम आज हाफ दाममा रहेछ, जम्मा 100 रुपियाँ किलो। यतापट्टि एउटा यहाँ एउटा पानीमा पसेर चाहिँ हल्लिरहेको छ। त्यस्तै यतापट्टि पनि छ। कुन माछा यो? कौवाई हो कि क्या हो?
कौवाई।
ए कसरी यो कौवाई चाहिँ?
100 रुपियाँ पाउ।
100 रुपियाँ पाउ भने 400 रुपियाँ किलो है। यो पनि त्यो 100 रुपियाँ पाउ होला।
होइन, यो 50 रुपियाँ पाउ।
यो चाहिँ 50 रुपियाँ पाउ, 200 रुपियाँ किलो अफरमा।
यो 25 रुपियाँ पाउ मात्रै आज लानु लानु।
आज एक दुई दिन।
पानी बन्द भएपछि खत्तम।
पानी बन्द भयो भने यो पनि दाम बढ्छ,
खत्तम, दाम त बढिहाल्छ,
माछा कम्ती हुन्छ नि त, भेट्दैन नि त होइन।
भेट्दैन।
जस्तै यतापट्टि पनि छ माछाहरू। कसरी साउजी यो माछा चाहिँ?
यो माछा 300 रुपियाँ किलो आज।
आज अफर 300 रुपियाँ किलो है।
अरू बेला 400 500
अरू बेला 400 500 हुन्छ, आज 300।
मिडियम।
तपाईँको पनि त्यही होला होइन? 300 रुपियाँ किलो नै होला तपाईँको पनि। पानी परेको छ नि त भर्खरै, भर्खर पानी परेको छ, त्यही भएर हिलो भएको होला।
सस्तो भएको तपाईँलाई थाहा छैन?
हजुर हजुर,
किन सस्तो भएको तपाईँलाई थाहा छैन?
भर्खर पानी परेर
पानी परेर धेरै माछा भएर सुकाउने ठाउँ नभएर त्यही भएर कुहिहाल्छ नि।
त्यही भएर सस्तो भएको नि। ए त्यही भएर सस्तो भएको है।
त्यही भएर।
साथीहरू सायद यो पनि हुनसक्छ, आज पानी परेर चाहिँ लगातार सुकाउने ठाउँ नभएर सस्तो भएको भन्नुहुन्छ। यतापट्टि माछा चाहिँ कसरी छ साउजी?
350।
यो 350 है। यो कति?
यो 280।
280। अनि
यो तपाईँको 300।
यो कुन माछा हो यो?
यो बमप्लेट भन्छ, रूपचन्दा।
रूपचन्दा। अनि यो चाहिँ
जलकपुर।
जलकपुर। यो पनि
यो कमलकाठ र कतला।
कमलकाठ र कतला है। ए आज अस्तिको भन्दा अलिक सस्तो हो क्या माछाको दाम?
होइन, अहिले त सस्तो छ।
आज सस्तो छ है। आज अस्तिभन्दा अलिक सस्तो छ। यता जिउँदो राख्नु भएको छ। कुन माछा यो? पुच्छरमा पकाउनु न।
पङ्गास।
पङ्गास है। कसरी किलो यो?
यो लादा 300 मात्रै, सस्तो छ आज।
हजुर 300 रुपियाँ किलो है। यो सबै जिउँदो हो यो पानीमा।
सबै जिउँदो हेर्नु।
साथै देख्न सक्नुहुन्छ 300 रुपियाँ किलो पङ्गास भन्दै हुनुहुन्छ। यसको त एउटा मात्रै हड्डी हुन्छ भने होइन, ढाडमा बिचमा एउटा हड्डी।
एउटा मात्रै बिचको,
आज अस्तिभन्दा सस्तो आज बजार,
सस्तो, मार्केटमा सस्तो आज।
आज मार्केटमा सस्तो छ है।
व्यापार चलेन भने 250 पनि बेचेर जानुपर्छ, ठाउँको ठाउँमा लिएर जानुपर्छ।
250 पनि बेचेर जाने ठाउँको ठाउँमा।
त्यो कच्ची व्यापार हो, बिक्यो भने ठिकै छ, बिकेन भने
हजुर 250 पनि लिएर जाने ठाउँको ठाउँ। यस्तै यतापट्टि पनि छ माछा। तपाईँको पनि त्यही पङ्गासै हो यो? पङ्गासै हो नि। तपाईँको चाहिँ कुन हो यो? रूपचन्दा।
रूपचन्दा।
अनि यो चाहिँ
यो बाटा।
यो बाटा। यो चाहिँ कसरी किलो बाटा?
बाटा 400।
400 रुपियाँ किलो है। त्यो त कुन माछा हो? कमलकार। त्यो चाहिँ कसरी? 400 रुपियाँ नि। जस अस्तिको भन्दा आज माछा अलि नै सस्तो छ। सत्तरी यतापट्टि पनि माछा काट्दै हुनुहुन्छ। कुन माछा काट्नुभएको तपाईँले यो?
यो जलकपुर।
जलकपुर। कसरी किलो जलकपुर?
300 बेच्दैछु, 280 नै दिइहाल्यो।
280ले दिइहाल्नु भएको नि। त्यसो अस्तिको भन्दा आज सस्तो छ माछा।
सस्ता माछा।
यो कुन माछा भन्नुभयो?
यो रौ माछा हो।
रौ माछा हो नि यो चाहिँ? रौ हो त यो?
नैनी हो।
नैनी। त्यो चाहिँ कमलकाठ।
यो कमलकाठ।
त्यो त जलकपुर होला होइन? यति लिएर आउनु भएको थियो कि सक्ने आँट्नु भएको अब? यता सकिन आँट्नु भएको। तपाईँको पनि त्यति नै हो ल्याउनु भएको? सक्ने आँट्नुभयो? ए लोकल पोखरीको माछा। हजुर हजुर। यो चाहिँ कुन माछा हो यो?
यो नैनी हो, यो ब्रिगेड हो।
यो नैनी, यो ब्रिगेड। कसरी किलो यो नैनी चाहिँ?
नैनी 300 रुपियाँ किलो।
300 रुपियाँ किलो।
हजुर।
यो 300 रुपियाँ किलो है। आज अस्तिभन्दा सस्तो छ माछा। साथी यतापट्टि पनि छ जलकपुरहरूका नि। यो रूपचन्दा होइन? कसरी किलो दिनुभएको छ तपाईँले चाहिँ? 300। आज सस्तो। जहिले त्यही पनि आज अलिक सस्तो छ। सस्तो दिन सक्नुहुन्छ, कसैले 300, कसैले 250, कसैले 280। जस आजको माछाको दाम चाहिँ मलाई पहिलाभन्दा अलि नै सस्तो लाग्यो, किनभने आज माछाहरू पनि धेरै छ। उहाँहरूले भन्नुभयो खोलामा माछाहरू पनि भेटिन्छ पानी परेपछि, र त्यस पछाडि यो पानी झरीले गर्दा सुकाउने ठाउँ पनि कम भएकोले गर्दा झन् सिद्रा माछाहरू त 100 रुपियाँ किलो भन्दै हुनुहुन्छ। यतापट्टि माछा एरिया अलिकति थोरै हिलो छ यो पानी झरीले गर्दाखेरि। साथै यतापट्टि सबै यो कपडा लाइन नै छ। यतापट्टि पनि देख्न सक्नुहुन्छ यो पुरै कपडा लाइन हो। दशैं पछाडिको कपडा बजारमा त्यति भिडभाड देखिँदैन, किनभने अब भर्खरै दशैं सकिएको छ। बाँकी बजार अलिअलि भिडभाड छ सब्जी बजार भने यो दशैं पछाडिको कपडा बजार त्यति भिडभाड छैन। र बिस्तारै यो टाँगेका तिरपालहरू चाहिँ अब खोल्न सुसार गर्दै हुनुहुन्छ। घाम अलि मध्यम मध्यम हुँदैछ, कम्ती कम्ती हुँदैछ र टाढा टाढाका व्यापारीहरूले हिँड्नलाई चाहिँ सुरसार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि ठाउँको ठाउँलाई बाँधेका तिरपालहरू बिस्तारै खोल्दै हुनुहुन्छ। साथीहरू, यो यसरी आम्बरी बजार बाँकी दिनमा निकै भिडभाड हुन्थ्यो भने आज यो दशैं पछाडिको बजार, पहिलो बजार हिजो, आजै दशैंको पूर्णिमाको दिन, त्यसले गर्दा पनि अब सबै को कता को कता र साइडमा नजिकै मेला भएकोले गर्दाखेरि आजको बजार ठिकठाकै भन्नुपर्छ यतिको गाउँको बजार। अब बिस्तारैबाट टाढाबाट आउने व्यापारीहरू चाहिँ हिँड्ने सुरसारमा हुनुहुन्छ। यसरी पालहरू खोल्ने, तिरपालहरू खोल्ने चाहिँ अब सुरु गरिसक्नु भएको छ। अहिले लगभग 5 बजेको छ। र मैले अघि पनि भने यो बजारमा हरियो सागसब्जीहरू चाहिँ प्रशस्त पाउने बजार। र बाटोको उतापट्टि साइडमा चाहिँ समोसा, कचौडी, छोलाहरू बेच्नेहरू चाहिँ लस्करै ठेलामा कसैले दोकानमा बस्नु भएको छ यसरी बेच्नको लागि। यतापट्टि फलफुल पसल छ, यहाँ पनि मैले सुन्न चाहेँ। कसरी गोटा यो नरिवल? 100 रुपियाँ दाना। अनि स्याउ त्यो पनि 100 रुपियाँ हो। अनि यो स्याउ चाहिँ
स्याउ 150,
150। अनि यो सुन्तला कि जुनार? सुन्तला। सुन्तला चाहिँ कसरी?
180 रुपियाँ,
180 रुपियाँ। स्याउ त लगभग उस्तै उस्तै दाम होला सबै।
100, 250,
पल्ला छेउको 250,
नासपाती 300।
नास्पाती 300 है। यो पनि नास्पाती नै हो नि? त्यो पनि 300 नै हो। कस्तो छ आजको बजार?
आजको बजार ठिकै छ।
दशैं पछाडिको पहिलो बजार, कोसेली बोक्नेहरूले किन्ने फलफुल अस्ति किनिसके होला होइन? घर घरमा फलफुल होलान्। त्यति भनेपछि आज खासै व्यापार छैन होला।
चारैतिर बजार छ नि त।
चारैतिर बजार छ र घर घरमा अहिले फलफुल छ नि त। हिजो अस्ति दसैँमा आएको कोसेली फलफुल। हजुर हजुर हजुर। साथीहरू, यतापट्टि चाहिँ यो खाजाहरूको ठेलाहरू छ, समोसा, कचौडी, छोला, चाउमिन, पास्ता। त्यस्तै यो पुरै लाइन चाहिँ खाजाहरूको लाइन हो भने अगाडिपट्टि मुढा डोकाहरू, कुच्चाहरू बेच्ने हुनुहुन्छ। त्यस्तै यतापट्टिको साइडमा भनेको कस्मेटिक आइटमहरू, चुरा धागो, पोते सिन्दुरहरू, यो कस्मेटिक आइटमहरू बेच्ने हुनुहुन्छ। म यतापट्टि यो मुढाहरूको दाम पनि सोध्न चाहेँ हजुरहरूलाई, म सुनाउने छु यो सोधेर कसरी छ मुढाको दाम भनेर। हजुर, कसरी हो मुढा? कसरी हो मुढा? 500 रुपियाँ जोडी। अनि यो कुच्चो 80-90। झाडु चाहिँ 100 रुपियाँ। साथीहरू, 500 रुपियाँ जोडी मुढा भन्नुभयो भने 80-90देखि 100 रुपियाँसम्म यो झाडुहरू छ। यतापट्टि यो कुखुराका बच्चाहरू के के हाँसका टिउवाहरू छोप्ने, कसरी यो चाहिँ?
200।
200 रुपियाँ। अनि यो खुत्रुके?
यो 30 रुपियाँ, त्यो 50 रुपियाँ।
यो ठुलो 30, 50, त्यो सानो 30 है। अनि दियोहरू?
दियोहरू 5 रुपियाँ जोडी।
5 रुपियाँ जोडी, 5 रुपियाँ जोडी नि। हजुर, तपाईँको पनि त्यस्तै होला होइन? तपाईँहरू कहाँबाट आउनुहुन्छ? यहाँको स्थानीय कि कहाँबाट आउनुहुन्छ? हजुर, महादेवाबाट व्यापार गर्नलाई यहाँ आउनुहुन्छ है। तपाईँको पनि महादेवा नै हो कि? भनेपछि सबै तलै हो, तलैबाट सँगै आउनुहुन्छ व्यापार गर्न। त्यहाँ पनि बजार त लाग्छ होला?
सानो बजार,
यत्रो बजार लाग्दैन, यो चाहिँ ठुलो बजार हो। अनि यो ठुलो खुत्रुकेको दाम चाहिँ कति हो?
यो 80 रुपियाँ।
यसमा त 1 लाख रुपियाँ नै अट्छ होला नि?
800 होला।
अट्छ होला नि, हजार हजारको हाल्यो भने त 2 लाखै अट्छ होला।
500ले गर्दा पनि 800 हो।
500ले गर्दा पनि अट्छ नि?
800 होला।
अट्छ, अट्छ, ठुलो।
2 लाख जति 800।
2 लाख जति अट्छ, ठुलो छ। सधैँ दिन सक्नुहुन्छ 2 लाख रुपियाँ अट्ने खुत्रुके 3 नम्बर आम्बरी बजारमा। साथीहरू, तपाईँहरूलाई यो रतुवामाई 6मा लाग्ने आम्बरी बजार या 3 नम्बर बजार कस्तो लाग्यो? बजारको भिडियो मन परेमा एक लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो लिएर आउने बाचासहित आजको भिडियोबाट मैले बिदा माग्न चाहेँ। Thank you for watching, keep loving, keep supporting. यस्तै माया देखाउँदै गर्नुहोला।